बिपिन जोशी एक नेपाली एग्रिकल्चर स्टुडेन्ट सन् 2023 अक्टोबर 7मा इजरायलको किब्बुट्ज आलुमिममा थिए, नेपालको लर्न एन्ड अर्न प्रोग्राममा। त्यही दिन हमास, जो एक प्यालेस्टिनी मिलिट्यान्ट ग्रुप हो, यसले इजरायलमाथि ठुलो एट्याक गर्यो। यो एट्याकमा 1200 जना मारिए र 251 जना होस्टेज बनाइए, जसमा बिपिन पनि परे। 10 जना नेपाली स्टुडेन्ट्सको ज्यान गयो, तर बिपिनलाई हमासले गाजा लग्यो। अब किन यस्तो भयो? बिपिनलाई किन हमासले होस्टेज बनायो? बिपिन अन्तिम पटक कहाँ देखिएका थिए? नेपालीलाई हमासले किन टार्गेट गर्यो र बिपिन अहिले कता छन् भन्ने बारे बुझ्न यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हमासको मेन मकसद के थियो? हमासले यो एट्याक इजरायल विरुद्ध गरेको थियो किनकि उनीहरूको इजरायलसँग लामो समयदेखि कन्फ्लिक्ट छ। यो वारको रुटमा इजरायल प्यालेस्टाइनको पोलिटिकल र टेरिटोरियल डिस्प्युट छ। हमासको उद्देश्य थियो इजरायललाई प्रेसरमा राख्न होस्टेज लिनु, प्यालेस्टिनी कैदीलाई इजरायलको जेलबाट छुटाउन बार्टर अथवा एक्सचेन्जको लागि होस्टेजको प्रयोग गर्नु। इजरायलको सेक्युरिटी सिस्टमलाई च्यालेन्ज गर्न पनि उनीहरूले धेरै सङ्ख्यामा होस्टेज लिएका थिए। त्यसै गरी इन्टरनेसनल एटेन्सन पाउनको लागि पनि उनीहरूले आलुमिमबाट धेरैजनालाई होस्टेज गरेका थिए। यो एट्याकमा हमासले जानी जानी बिपिन जस्ता विदेशीलाई टार्गेट गरेको भन्ने इभिडेन्स भने छैन। बरु बिपिन र अरू नेपाली, थाई र तान्जेनियन वर्कर्सहरू गलत समयमा गलत ठाउँमा परे। उनीहरू एग्रिकल्चर फार्ममा काम गरिरहेका थिए जुन गाजा बोर्डर नजिकै थियो र हमासको एट्याकको मेन टार्गेट मध्ये यो फार्महरू पनि परे। बिपिन किन होस्टेज बनाइए त? ऱ्यान्डम सेलेक्सन। हमासले अक्टोबर 7मा ठुलो स्केलमा एट्याक गर्यो र जो जो तिनको बाटोमा परे उनीहरूलाई होस्टेज बनायो। बिपिन जोशी किब्बुट्ज आलुमिममा थिए जहाँ हमासले सरप्राइज एट्याक गर्यो। यो ठाउँ गाजा स्ट्रिपबाट 2-3 किलोमिटर मात्र टाढा छ, त्यसैले पनि यो ठाउँ पहिलेदेखि नै भनरेबल थियो। बिपिन र अरू फरेन वर्कर्सलाई टार्गेटेड भन्दा पनि caught in the cross fire भन्न मिल्छ होला। हमासको लागि होस्टेजको भ्यालु किन यति धेरै छ त? हमासलाई थाहा छ कि होस्टेज चाहे इजरायली होस् वा फरेनर, यसले नेगोसिएसनमा बार्गेनिङ पावर पक्कै दिन्छ। बिपिन जस्ता फरेनर्सलाई राखेर हमासले इजरायल र इन्टरनेसनल कम्युनिटीमाथि एक्स्ट्रा प्रेसर बनाउन खोज्यो। फर इक्जाम्पल, नेपाल, थाइल्यान्ड जस्ता देशहरूले डिप्लोमेटिक इफोर्ट्स बढाउँदा कतार, इजिप्ट जस्ता मेडिएटर्समा हमासको इन्फ्लुएन्स बढ्छ र अहिलेसम्म हेर्दा यहाँ no specific targeting of Nepalese भनेर हामीले बुझ्नुपर्छ। मतलब अभाइलेबल रिपोर्ट्समा कुनै प्रुफ छैन कि हमासले स्पेसली नेपाली स्टुडेन्टलाई टार्गेट गर्यो भनेर। बिपिन र 10 मृतक नेपाली स्टुडेन्ट त्यो दिन किबुजमा काम गरिरहेका थिए। हमासको किबुजमा एउटा सरप्राइज एट्याक थियो। थाई वर्कर्स र टान्जेनियन वर्कर्सहरू पनि यस्तै सिचुएसनमा होस्टेज बनाइए र कतिपय मारिए पनि। तर हमासको स्ट्राटेजीमा फरेन होस्टेजलाई राख्नु धेरै फाइदाको रूपमा हेरिन्छ। बिपिन जस्ता फरेन होस्टेजेसलाई राखेर हमासले इजरायललाई मात्र होइन, नेपाल, थाइल्यान्ड जस्ता देशहरू र इन्टरनेसनल कम्युनिटीलाई पनि इन्भल्भ गराउन खोज्छ। नेपालले कतार, इजिप्ट मार्फत वार्ता गरिरहेको छ। यसले हमासको नेगोसिएसन पोजिसनलाई अझ इन्डाइरेक्टली बलियो बनाउँछ। अर्को हल्ला भनेको एउटा प्रोपोगान्डा टुल। होस्टेजलाई जिउँदो राखेर वा तिनको स्ट्याटस अनसर्टेन राखेर हमासले मिडिया एटेन्सन र सिम्पेथी पाउन खोज्छ। बिपिनको केसमा उनको फ्यामिली र नेपाल सरकारको कन्टिन्युस इफोर्टले यो इस्युलाई ग्लोबल स्टेजमा पुर्याइसकेको छ। एक्सचेन्ज फर प्रिजनर्स। हमासको मेन डिमान्ड मध्येको एक हो इजरायलका जेलमा रहेका हजारौं प्यालेस्टाइनी कैदीको रिलिज। बिपिन जस्ता होस्टेजलाई स्वाप डिल्समा प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि फेब्रुअरी 2025मा हमासले सबै होस्टेजेस छोड्ने प्रपोजल राख्यो, तर प्रायोरिटीमा इजरायली सिटिजन्स बढी थिए। त्यसैले बिपिनको रिलिज अझै पनि डिले भइरहेको छ। तर बिपिन किन अझै पनि रिलिज भएनन् त? प्रायोरिटीको मुख्य इस्यु छ यहाँ। हमासले सिज फायर डिल्समा महिला, बच्चा, बुढाबुढी र बिरामी होस्टेजलाई पहिलो प्रायोरिटी दिन्छ। बिपिन एक युवा, त्यसमाथि विदेशी, त्यसैले सजिलै छुट्ने क्याटेगोरीमा पर्दैनन्। त्यसैले उनको रिलिज पछाडि परिरहेको छ। जियोपोलिटिकल गेम। इजरायल र हमास बीचको वार्तामा नेपाल जस्तो सानो देशको डिप्लोमेटिक वेट निकै कम हुन्छ। थाइल्यान्डले पनि थाई होस्टेजेसको लागि पहल गरिरहेको छ, तर इजरायली होस्टेजेसलाई पहिलो प्रायोरिटी दिइन्छ। सायद भारतीय वा बलियो देश जस्तै अमेरिकाबाट भएको भए बिपिनले पीडा सहनु पर्दैन थियो होला। अर्को बुझ्न पर्ने कुरा भनेको अनसर्टेनिटीमा राख्ने रणनीति। हमासले बिपिन जस्ता होस्टेजेसको स्ट्याटस, जिउँदो वा मृतकको अवस्था जानी जानी अन्यलमा राख्छ।
किनकि यो अनसर्टेनिटीले नेगोसिएसनमा तिनको कन्ट्रोल बढाउँछ। मे 2025मा the times of इजरायलले रिपोर्ट गर्यो कि बिपिनको प्रुफ अफ लाइफ छैन, तर मृत पनि कन्फर्म भएको छैन। अब एउटा क्रिटिकल एङ्गल पनि बुझ्नुपर्छ हामीले। बिपिनलाई होस्टेज बनाउनु हमासको प्लान स्ट्राटेजी भन्दा पनि सर्कमस्ट्यान्सेसको रिजल्ट भन्न सकिन्छ। उनी एग्रिकल्चर वर्कर थिए र हमासको आलुमिममा गरेको एट्याक एकदमै ऱ्यान्डम र सरप्राइज थियो। तर एकपटक अपहरणमा परेपछि हमासले बिपिनलाई भ्यालुएबल एसेटको रूपमा राख्यो, किनकि उनको केसले इन्टरनेसनल प्रेसर बनाउँछ। बिपिन जोशीका आमा र बहिनीले अगस्त 2025मा इजरायल भ्रमण गरेका छन्। यो भ्रमणले इजरायल प्यालेस्टाइनको इस्युलाई जीवित राखेको छ। हमासले बिपिनलाई इजरायल विरुद्ध प्योरली पोलिटिकल टुलको रूपमा प्रयोग गर्दैछ। कमजोर राष्ट्रको होस्टेज राख्दा हमासलाई पनि सजिलो छ, किनकि उसलाई पनि प्रेसर धेरै आउँदैन, उल्टो उसले नै अरूलाई प्रेसर दिन सक्छ। यो केसमा लेटेस्ट अपडेट के छ त? डिसेम्बर 2024मा इजरायलका लागि नेपालका एम्बेसेडर समुलिक बासले भनेका थिए कि अरब सोर्सेसबाट बिपिन गाजामा जिउँदो र सेफ छन्। यो समाचार कान्तिपुर टिभीमा आएको थियो, तर बिपिनको एक्ज्याक्ट कन्डिसन वा लोकेसनबारे डिटेल थिएन। जनवरी 2025मा the times of इजरायलले लेख्यो कि हमासको होस्टेज लिस्टमा एक नेपाली लगभग बिपिन नै छन्, साथमा 8जना थाइल्यान्ड र एकजना तान्जानियाबाट छन्। बिपिनको नाम मृतकको लिस्टमा थिएन, जसले गर्दा त्यही पोइन्टबाट उनी जिउँदै हुन सक्छन् भन्ने आशा जीवितै छ। नेपालको फरेन मिनिस्ट्रीका अफिसियलले जनवरी 2025मा इजरायली आश्वासनको आधारमा बिपिन जिउँदो छन् र उनको रिलिजका लागि पहल गर्ने भनिरहेको छ। मुख्य समस्या भनेको अनसर्टेनिटी र प्रुफको कमी। विभिन्न खबरहरूको बावजुद नोभेम्बर 2023 पछि बिपिन जिउँदो नै छन् भन्ने ठोस प्रुफ, फोटो, भिडियो कतै पनि आएको छैन। मे 2025मा the times of इजरायलले रिपोर्ट गर्यो कि इजरायललाई बिपिन सहित 3जना होस्टेजको प्रुफ अफ लाइफ छैन, तर मृत घोषणा पनि गरिएको छैन। त्यसैले बिपिन जोशीको स्थिति अज्ञात नै छ। सिज फायर डिल्समा बिपिनको नाम रिलिज लिस्टमा कहिले पनि आएन। जनवरी 2025मा हमासले 34जना होस्टेजलाई छोड्ने भन्यो, तर त्यसमा बिपिनको नाम थिएन। फेब्रुअरी 2025मा पनि त्यस्तै भयो। फेब्रुअरी 2025मा हमासले बाँकी सबै होस्टेज छोड्ने प्रपोजल राख्यो, जसले बिपिनको रिलिजको आशा जगायो। फेब्रुअरीमा पनि उनको नाम लिस्टमा थिएन, त्यसैले उनको स्ट्याटस अननोन छ। मे 2025मा हमाससँग 59 होस्टेज छन्, जसमध्ये 35जना मृत छन्। त्यसमा 3जना विदेशीहरू पनि थिए। त्यसमा पनि बिपिन मृतकको लिस्टमा पनि छैनन्, तर प्रुफ अफ लाइफ नहुँदा अन्यलता भने कायमै छ। अगस्त 2025मा बिपिनकी आमा पद्मा र बहिनी पुष्पा इजरायल गएर उनको रिलिजको लागि अपिल गरिरहेका छन्। नेपाल सरकारले चाहिँ के के गर्यो त? नेपाल सरकारले कतार, इजिप्ट र इजरायलसँग कुरा गरिरहेको छ। जनवरी 2025मा फरेन मिनिस्टर आर्जु राणा देउवाले इजिप्ट र कतारका काउन्टरपार्टसँग बिपिनको रिलिजको लागि कुरा गरेको बताइन्। नेपालका एम्बेसडर धनप्रसाद पण्डितले इजरायली राष्ट्रपति इसाक हर्जोगसँग जनवरी 2025मा कुरा गरे र हर्जोगले सबै होस्टेजेस बिपिन सहितको रिलिजमा इफोर्ट भइरहेको बताए। नेपालको संसदमा पनि बिपिनको इस्यु बारम्बार उठ्छ, तर अहिलेसम्म पनि बिपिन अज्ञात नै छन्। बिपिनको केसमा आउने मेन च्यालेन्ज र कन्ट्राडिक्सनहरू के के छन् त? हमासले रिलिज लिस्टमा इजरायली सिटिजन्स, महिला, बुढा र बिरामीहरूलाई प्रायोरिटी दिन्छ, त्यसैले बिपिनको नाम बाहिरिएको हुन सक्छ। जनवरी 2025मा होस्टेजेस एन्ड मिसिङ फ्यामिलिज फोरमको भाइरल सोसियल मिडिया लिस्टमा बिपिन 58 नम्बरमा थिए, तर यो आउटडेटेड थियो र अफिसियल भेरिफाइड पनि थिएन। इजरायली प्रधानमन्त्री नेतान्याहुको अफिसले हमासले फुल होस्टेज लिस्ट नदिएको भनेको छ र बिपिनको स्ट्याटस भेरिफाई गर्न गाह्रो बनाएको छ। हमासले केही होस्टेजेसहरू इजरायली एयर स्ट्राइकमा मरेको दावी गरेको छ, जसले अन्यलता र डर थप्छ। बिपिन जोशी इजरायल प्यालेस्टाइनको वारमा नराम्रोसँग फसे। उनी एकदमै संवेदनशील र वार भइरहेको जोनमा बसेर काम गर्दैथे, त्यसैले पनि उनी हमासको शिकारमा परे। आजसम्म पनि बिपिन जोशीको एक्ज्याक्ट लोकेसन अथवा स्ट्याटस कसैलाई पनि थाहा छैन। अहिले उनको परिवार इजरायलमा गएर हारगुहार गर्दैछन्। हामी नेपालीले पनि उनको लागि धेरै प्रार्थना गरिरहेका छौँ। हामी पनि चाहन्छौँ बिपिन जोशी जहाँ छन् सकुशल रहुन् र चाँडै नै रिहा भएर नेपाल फर्किन सकुन्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउने गर्छौँ।